2066 सालमा जतिखेर हामीले नेपाल विद्यार्थी सङ्घ सिटिइभिटीको समन्वय समितिको भेला गरेर त्यतिखेर हामीले गणेश सापकोटाको अध्यक्षतामा जुन समन्वय समिति गठन गरेका थियौँ, त्यसपछि नेपाल विद्यार्थी सङ्घको 2 वर्षपछि सुशील खड्काको नेतृत्वमा हाम्रो नेपाल विद्यार्थी सङ्घ सिटिइभिटी समन्वय समितिको गठन भयो र त्यसपछि अहिले हाम्रो राजेश केसी हुँदै नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्यमा दुईजना हाम्रा केन्द्रीय सदस्यहरू उत्पादन भइसकेको छ। तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने नेपाल विद्यार्थी सङ्घ सिटिइभिटी समन्वय समितिले सिटिइभिटी अन्तर्गतका भएका 556 कलेजहरूभन्दा बढी डिप्लोमा लेभलका र टिएसएलसी कलेजहरू पनि तमाम देशभरि छरिएका छन्। यो जुन अवस्थामा छ त्यो अवस्थामा चाहिँ नेपाल विद्यार्थी सङ्घ सिटिइभिटी समन्वय समितिको पनि महत्त्वपूर्ण भूमिका छ। त्यो कुरा तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। त्यस्तै आजको यस गरिमामय कार्यक्रममा सर्वप्रथम त म नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कमिटीलाई र महामन्त्री आदरणीय दाई सरोज कुमार थापाज्यू, विकास केसी दाई, सञ्जय दाईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि उहाँले आज संयोजक जस्तो गरिमामय पद जिम्मेवारी मलाई हस्तान्तरण गर्नुभएको छ र उहाँको जुन हस्तान्तरणले गर्दा म माथि जोस र जागर थपिएको छ। यो जोस र जागरलाई तपाईँहरू समक्ष म के भन्न चाहन्छु भने जुन किसिमका सङ्गठनहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ सिटिइभिटीमा आफ्नो काम पर्दा गर्ने नभए चाहिँ चुप लागेर बस्ने स्थिति छ। यो स्थितिलाई चाहिँ मैले अन्त्य गर्नेछु भनेर तपाईँहरूमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रो माग भनेको यो गरिब किसानका छोराछोरीहरू मात्रै सिटिइभिटीमा पढ्ने गरेका छन्। उनीहरूले ऋण गारेर 10-15 लाख जोखो तिरेर भए पनि उनीहरूले 3 वर्ष डिप्लोमा कोर्स गरिरहेका छन्। उनीहरूको जुन टाइममा चाहिँ इक्जाम भइरहेको छैन, उनीहरूलाई चाहिँ कलेजले दिने यातनाहरू जुन शुल्क तोकिएको सिटिइभिटीको शुल्क छ, शुल्कभन्दा बढी उनीहरूले लिने गरेका छन्। यस्ता किसिमका अन्याय र अत्याचार विरुद्ध नेपाल विद्यार्थी सङ्घ अगाडि बढ्नेछ भन्ने तपाईँहरूलाई म विश्वस्त पार्न चाहन्छु। र आजको यस भेलाले मलाई महामन्त्री सरोज कुमार थापा, सञ्जय दाई, विकास दाईहरूले मलाई जसरी संयोजकको भूमिका दिनुभयो, त्यसै गरी मैले अहिले 35 जनाको विधिवत रूपमा गठन गर्नुपर्ने समिति छ। 35 जनामा मैले अहिले लगभग 20-21 जना केन्द्रीय समन्वय समितिमा सदस्य मैले मेरो जुन 21 जनाको समन्वय समितिको सदस्य मैले चाहिँ जानकारी के अरे घोषणा गर्न चाहन्छु। र यो घोषणा गरेर थप हामीले पूर्ण कमिटी 35 जनाको विधिवत रूपमा चाहिँ हामी कमिटी विस्तार गर्नेछौँ। यसमा साथीहरूलाई म छलफल फेरि पुनः यो कार्यक्रम सकिएपछि पनि म सम्पर्कमा रहेर कार्यक्रम राख्नेछु।